छ तपाईँहरू सबैजनालाई। हामी चाहिँ नि आज कीर्तिपुर जाँदैछौँ है, साथीलाई कुरिरहेछौँ। अब यहाँ भेटेर जान्छौँ, हेर्दै गर्नु होला है।
भन्न नम्बर भन्न यसलाई।
कीर्तिपुरको पाँगातिर जाँदैछौँ है साथीहरू, ल हेर्दै गर्नु होला साथीहरू है। उहाँ हाम्रो नयाँ बेहुली हुनुहुन्छ, अस्तिको नयाँ बेहुली पनि सँगै हुनुहुन्छ। हामी चाहिँ नि कहाँ जाँदैछौँ भने कीर्तिपुरको पाँगातिर। हेलो हेलो नमस्ते, welcome to my page भ्लगमा स्वागत छ सबैजनालाई है साथीहरू। अब हामीहरू चाहिँ हिँडिरहेछौँ है, हेर्दै गर्नु होला। मेरो क्याम्पो आयो है, मेरो साथीहरू पनि आइपुगे है।
न यहाँ धानको ढुङ्गा छिरा
साथीहरू हामी तेल के अरे साबुन बनाउने फ्याक्ट्रीमा आइपुग्यौँ है साथीहरू।
बसो
बनाउने तरिका
छ नि यहाँ।
हो
बिर्सिया नि, बिर्सिया त भनेका पोहोर पनि
बिर्सिएको
आज शनिबार पनि काम हुँदो रहेछ है।
शनिबार त गर्ने सबै जान आफ्नो आफ्नो काम छ।
त्यही हेर,
त्यसरी नै गर्ने
हेर त अस्ति नै पनि गएँ नि त, एक वर्ष अगाडि आएर चिन्नुभयो।
बिचरा।
त्यसरी माथि पाउने त हो।
साबुन बनाउने तरिका
अनि सिक्नु जेला सेला यसो सिकेको
सिकेको छैन।
दिनै पछि दिनकै खोल्नुहुन्छ हो यो अफिस?
खोल्दैन हामी
प्लास्टिक र पानी हालेर फिटेको कति बेर फिट्नु पर्ने हो यो?
त्यति 15-20
अनि यो के हो यो माथिपट्टिको?
यो तेल
तेल, कास्टिक सोडा, पानी र तेल हाल्नु पर्यो पहिलोचोटि। त्यो चाहिँ नि कास्टिक र पानीमा त आधी घन्टा चाहिँ फिटेपछि तेल हाल्नु पर्यो। आफूलाई कति चाहिने त्यो अनुसार
कतिलाई कतिले कति हाल्नुपर्छ त्यो त थाहा हुनु
कति हाल्नु पर्ने हो। अनि यस्तो तेल चाहिँ कसरी किन्ने हो हामीले? यस्तो भाँडामै प्याक गरेर आउँछ हो यो यस्तै खालकोमा जारहरूमा, यो टुम्लेटहरूमा, यो पहेँलो टुम्लेटहरू, ए टुम्लेटहरू यसरी आउँछ। अनि फेरि यसलाई पनि फिट्नु पर्ने होला। कति बेर फिट्नुपर्छ?
हेरेर गिलास साबुन चाहिँ नि दिनु भन्नु
एउटा बाफलको एउटा उयो त कताको है तिमी अन्त बच्चादेखि साथी साथी हो, बिहे गरेर उत्तर दक्षिण
भनेकै छैन, त्यसै राख्ने बाटामा हाल्यो खनायो
अनि
गएर यसरी घुम्नु पर्दो रहेछ, यसरी फिट्ने, कास्टिक सोडा हाल्ने है।
डल्लालाई मेहनत लाग्छ कि क्या हो?
ताकमा जानु
यसो कास्टिक सोडा हालेर फिट्ने, यसलाई मजाले बाक्लो नहुन्जेलसम्म फिटेर बस्नु पर्यो।
सोडा
यस्तो यो तालिमहरू
होइन, तपाईँ यहाँको लोकल हो?
होइन
लोकल
अनि
तपाईँहरू त्यहाँ आउँदैन। हाम्रो 2-3 हप्ता भइसक्यो
शनिबारै आएको बन्द।
कति बन्द छ नि त, कति भयो
हाम्रो बन्द भएको एक महिना हुन लागेको।
के छ नि
यस्तो बाक्लो बाक्लो भएपछि ग्लासमा हालेर अब यसलाई कति दिन यो नजमिन्जेलसम्म यत्तिकै राख्ने होला है।
दिदी जोखेर दिनुहुन्छ हो?
गनेरै हो,
पसल जस्तै भाउ हो यो।
पसल जस्तो हो न। पसलमा 50 बेच्छ यिनीहरू, यो 35 बेच्छ यिनीहरू।
टोयलेट सफा चाहिँ गर्ने
कहाँको थिप्पो छैन लेमन तेल।
मैले अस्ति नै सेन्ट रे, साबुनको सेन्ट के
अनि त्यो भाँडो यो कहाँ
त्यो पानी त्यो ऊ तेल त्यो
यो तेल त कालीमाटीतिर पाउँछ क्यारे है?
कालीमाटी छ, कालीमाटी
कालीमाटी कहाँबाट ल्याउनुहुन्छ?
वडाबाट सिकाउँदा त के के हाल्छ, के के हाल्छ नि त।
हो,
हामीले धेरै राखेको छैन। वडाबाट त कति त्यो 5-6 थरीहरू आएको छ, हामीले राखेको छैन।
थरी हुन्छ त्यहाँ त कति थरी हुन्छ।
सोडा चाहिँ हाल्न पर्यो है।
स्वर होइन,
कास्टिक।
त्यति धेरै गाह्रो त होइन नि त बसेर
डुनटमा गाह्रो हुन्छ, पैसा पनि धेरै कमाउँछ, यसमा के के
भनेर अर्काको काम गर्नुभन्दा आफ्नै गर्दा राम्रो नि
त्यो त हो।
भनेर हेर्न आएको
बिहानै आउनु पर्ने।
हुन्छ र।
30 रुपियाँ त कहिले हो कहिले हो।
स्कुलमा टिचर छ, म मेडिकल जानुपर्छ, सबै काम हुन्छ नि। हामी शनिबार एकछिन गर्ने, हामी कहाँ त्यस्तो भनेर गर्ने होइन, हामी त यही भनेर हामी
रोजगारी माथि रोजगारी
अब शनिबार
गरेको छैन क्या।
भएन कि हामीलाई त
सामान यो यो हाल्ने भनेर थाहा भयो साबुनको लागि।
यो त बनाउँदा बनाउ हामीले त थाहा छैन, उसले बनाइराख्छ, हामीले केही नगर्ने, उसले गर्छ, हामीले चलाउनु मात्र गर्नुहुन्छ, हामीले चलाउने मात्र हो।
दिदी है। पनि दिन्छु आउने बिहान अनि गरेको त्यो दिनभरिको
एक
ए सेन्टेन ल त्यहाँ
त्यतिको कतिवटा जति हुन्छ दिदी?
यसमा 70वटा जति हुन्छ, 65 कति बज्यो?
होइन, यो 70वटालाई कति कति जति हाल्नु पर्छ?
70 1 लिटर ल, 1 लिटर तेल हाल्यो एउटा।
अनि
पानी 1 लिटर हाल्ने अनि
त्यो 30 ग्राम।
730 ग्राम होला।
होइन अरे मख हो भन्दैन।
अनि यो घोलेपछि
सोडा र पानी घोल्ने।
40 40 ग्राम मात्रै, 400 ग्राम मात्रै, 400।
त्यो अनि त्यो यो त
3 लिटर मात्रै हाल्नु भयो र धेरै हाल्नु भएको जस्तो लागेको थियो।
त्यो धेरै हो। त्यो सेन्ट लेख्यो पहिला 3 लिटरको बनाऊ अनि डबल डबल त आफूले हिसाब त्यति नै हो।
बिस्तारै गर्दै
यति हाल्ने, पहिला घोल्ने।
घोल्ने अनि 15-20 मिनट घोलेपछि तेल राख्ने, अनि तेल राखेर अनि त्यो सेन्ट राख्ने अनि बाक्लो भए पुग्यो।
तेल चाहिँ हामीले खारेको तेल ल्याउनु पऱ्यो होइन। बट्टामा हाल्ने होइन, अनि त्यसपछि यो मिक्स गरेर बट्टामा हालिसकेपछि एक हप्तामा निकाल्ने, सुकेपछि निकाल्ने।
घाममा सुकाउने त प्याज त यस्तो यसमा चाहियो। यो डल्लोलाई चाहिँ के कस्तो गर्छ?
घाममा चाहिँ राख्नु भएन पग्लिँदो रहेछ है, घाममा चाहिँ राख्नु
त्यो डल्लो गर्ने,
हजुर
भएन, पग्लिँदो रहेछ।
डल्लो साबुनलाई चाहिँ कस्तो गर्छ?
हेलो जी छोपा ठाउँमा छोपा
त्यसमै निकालेर गर्ने। भोलिपल्ट
भोलिपल्ट मात्रै यो त मकै।
छोपा नि थलो छोलो प्याम खमुरी टन्न
कसरी भन्छ अब यो सामान तपाईँले जुटाउनु पर्यो।
पहिला त्यो सिकाउनलाई 3 लिटर मात्रै हुन्छ कि धेरै गरेर
ल्या छोपा ना गनि गन्ले छ
सिक्नलाई त 4-5 आउने भन्ने अनि
त्यसको आधी गरेर गरे पनि भयो।
कने कने वनमा
ए यता छ हो।
अहिले त्यहाँ
यसको 70 रुपियाँ दिदी। प्लास्टिक चाहियो नि त मलाई त।
80 रुपियाँ
साबुन लानु भएन
80 रुपियाँ
यो मान्छे के के
80 रुपियाँ। अरूले
साबुन पनि लानु पर्यो। यो त डल्लो डल्लो साबुन
छालो
कति पानी?
तिन डल्ला दिनु।
अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है, ल बाई बाई।
के अरे फोटो खिचिरहन्छ कसैलाई मनपर्छ।
यहाँ भिडियो बनाउँदैछौँ है। हामी चाहिँ यहाँ अब झोलुङ्गे पुलतिर मच्छे गाउँ कीर्तिपुरको पुलतिर आएको छौँ र साथीहरू चाहिँ यहाँ टिकटक फोटो बनाउन खिच्नमा चाहिँ व्यस्त छन्। उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ, उहाँ चाहिँ पोज गरेर बसिरहनु भएको छ। साथीहरू हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ झोलुङ्गे पुलमा आयौँ, मच्छे गाउँको कि झोलुङ्गे पुलमा है।
मच्छे गाउँ रे कि नायिका कीर्तिपुर भन।
हामी चाहिँ यहाँ अब कीर्तिपुरको झोलुङ्गे पुलमा आयौँ। एकदम रमाइलो भइरहेको छ है, साथीभाइहरू सबैजना हुनुहुन्छ। माथिसम्म छ है, हेर्दै गर्नु होला। यहाँ झोलुङ्गे पुलमा छौँ है। मजाले यहाँ हल्लिरहेको छ है। हामी चाहिँ झोलुङ्गे पुल, यो कीर्तिपुरको झोलुङ्गे पुलमा छौँ। चाहिँ हिँड्दैछौँ, हेर्दै गर्नु होला।
मैले उता तलको ढुङ्गा त्यताबाट पनि जाने हो।
ल है, हामी त झोलुङ्गेहरू हेर्नु त पानी परेर कता कता यस्तो पानीहरू बाढी पहिरो आइरहेको छ। हेर्नु चाहिँ साथीहरू हिँडिरहेको छौँ है, हेर्दै गर्नु होला।
आज पानी परेर बिजोकै भयो है साथीहरू। हामी त कता कता पुग्यौँ किर्तिपुरबाट यहाँ दहचोक पनि आइपुग्यौँ साथीहरू। अब हाम्रो साथीमा छाता ओढी हिँड्नु भएको छ। ल यति भन्दै आजलाई बाई बाई भन्न चाहन्छु। ल बाई बाई।
Bye bye.
ल like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै By.
Bye.